ओके नेपाल,
नेपालकै लागि।
पशुपतिमा गजुरा टल्किएरै हो, साडी पनि नखाएर सारी चोली लाएर व्रत बसेछौ, छम्म छम्म नाच्ने त ढल्किएरै हो।
पशुपतिमा गजुरा टल्केरै हो, सानी पनि नखाएर साडी चोली लाएर व्रत बसेछु, छम्म छम्म नाच्ने त ढल्किएरै हो। मलाई एकदम लाज लागिरह।
थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त।
कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला।
नमस्ते, ओके नेपालको विशेष प्रस्तुति ओके छतामा फेरि पनि आज उपस्थित भइसकेकी छु रमाइलो रमाइलो कुराकानीहरू लिएर रूपा सुनार। योभन्दा अघिल्लो भिडियोहरूलाई यहाँले धेरै धेरै मन पराइदिनु भएको थियो। सो आज पनि यहाँले धेरै मन पराउनु भएको हजारौँ लाखौँ करोडौँ दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल चर्चित गायक तथा गायिकाहरू आज मसँग हुनुहुन्छ। स्पेसली यहाँहरू सबैलाई थाहा छँदैछ तिज नजिकै छ। सो धेरैवटा तिजको भिडियोहरू बजारमा ल्याउने क्रममा कलाकार साथीहरू हुनुहुन्छ। सो आज पनि हामी एउटा म्युजिक भिडियोको सुटिङतर्फ छौँ र को को कलाकारको को को गायक गायिकाको गीत छ म भन्ने हाल्छु र एकछिनमा यहाँले देखि नै हाल्नुहुन्छ। अघि नै हाइलाइटमा पनि अलिकति देख्नु भएको थियो। सो म ढिला नगरिकन धेरै भूमिका नबाँधिकन उहाँहरूलाई welcome गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ चर्चित गायिका तथा कार्यक्रम उद्घोषिका हाम्रो मन्जु पौडेल दिदी अनि साथमा हुनुहुन्छ चर्चित गायिका भागिरथ चलाउने। यहाँहरू दुवैजनालाई संयुक्त रूपमा हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you Rupa. Okay छ त।
ओके छ त, यहाँको तर्फबाट पनि thank you.
Thank you,
कम बोल्नुहुन्छ आज दिदी हुनुहुन्छ, मलाई एकदमै खुसी लागिरहेको छ किनभने धेरैजना दिदीको गायकीको मात्रै फ्यान नभएर दिदीको के भन्छ त्यो बोलीको पनि थुप्रैजना फ्यान हुनुहुन्छ।
Thank you so much Rupa. Rupa पनि कहाँ कमी छ र, न त रूपमा कमी छ न बोलीमा कमी छ। Rupa everything everywhere perfect.
अब यति भनिसके पछाडि मलाई बोल्न पनि नआउला भन्ने डर भइरहेछ। एउटा त आज म सिनियर दिदीको अगाडि छु होइन, त्यो भएर पनि मनमा छुट्टै भइरहेको छ। ओके, एनिवे आज हामी अरू धेरै कुराहरू भन्दा पनि आज स्पेसली दिदी अनि दाईको एउटा तिजको गीतको म्युजिक भिडियोको सुटिङतर्फ छौँ। हामीले अगाडि नै अवगत गराइसकेका छौँ। सो अलिकति सुरुवातमा हामी सोही विषयमा कुराकानी गर्नेछौँ। दिदी, खासमा यो कस्तो प्रकारको तिजको गीत धेरै प्रकारको बजारमा आइरहेको छ नि त अहिले।
Of course Teej नजिकै छ, थुप्रै कार्यक्रमहरू सँगसँगै म्युजिक भिडियोहरूमा व्यस्त रहिरहँदा आज हामीले यो चाहिँ मेरो तिजको अन्तिम गीतको रूपमा रहनेछ। अत्यन्तै प्रिय कलाकार प्यारो भाइ भागिरथ चलाउनेसँग सहकार्य गर्न पाएको छु। तृष्णा म्युजिकको यो प्रस्तुति रहेको छ। ढल्किएरै होला सम्भवतः एल्बमको नाम पनि होइन। यो एउटा कोइन्सिडेन्ट हामीले पाएका छौँ, एउटा संजोग भन्नुपर्छ। मैले थुप्रै कलाकारहरूसँग गीत गाएँ, यो मेरो रहर पनि हो। सिनियर जुनियर हरेक कलाकारसँग गीत गाउन मेरो इच्छा पनि हो, तर भागीरथ भाइसँग यो चाहिँ मौका मैले पाएकी थिएन। I'm so lucky र एकदम खुसी पनि छु म।
thank you. म पनि एकदम
यो यस्तो खालको गीत भनेर पर्टिकुलर यो भन्दा पनि एउटा रमाइलो डान्सिङ नम्बरको गीत हो, तिज स्पेसल हो। यसको शब्द सङ्गीत भागीरथले आफै गरेको।
होइन, हाम्रो बाबुराम बोहरा दाईको शब्द सङ्गीत चाहिँ मेरो रहेको छ गीतमा।
ओके, अरू बाँकी भागीरथ बोल्छ नि त, मलाई त्यो थाहा छैन।
मलाई पनि एकदमै अब
ओके, दिदीले त भनिसक्नुभयो हरेक प्रकारको कलाकारहरूसँग मलाई गाउन रहर लाग्छ र गाउन मनपर्छ, भागीरथसँग गाउन पाउँदा एकदमै लक्की फिल गरिरहेको छु भन्नुभयो। यहाँको चाहिँ के छ खासमा?
मेरो पनि त्यही हो, मलाई एकदमै एकदम खुसी लागिरहेको छ होइन।
मेरो पनि
अब एउटा दिदीसँग गाउने अब त्यो एउटा समय बने परेको छ यसपालि। मैले एकदमै आश गरिरहेको थिएँ पहिलेदेखि, यसपालि चाहिँ ल गरौँ न त भनेर दिदीलाई पनि, दिदीले पनि ओके भन्नुभयो।
ओके भन्नुभयो। फाइनली गीत पनि गाएर भिडियो पनि हुँदैछ, अब केही समयमा बजारमा पनि आउँदैछ। एकदमै हाम्रो भागीरथजीलाई हेर्दा पनि धेरै नबोले पनि एकदमै खुसी भएको चाहिँ हामीले उहाँको अनुहारमा त्यो भाव पढ्न सक्छौँ।
एकदम
एकदमै
भागीरथ धेरै बोल्ने भन्दा पनि ऊ गाउँछ होइन। म यसलाई पेसाले बोल्ने पनि हिसाबले मलाई माइक्रोफोन क्यामेरा अगाडि बोल्न मजा आउँछ। अरविन्द पनि हाँस्दै हुनुहुन्छ होइन।
एकदमै कुराकानी गर्दैछौँ, रमाइलो भइरहेको छ। दाई कम बोल्ने, दिदी मजाले बोल्ने, एकदमै रमाइलो भइरहेको छ। रमाइलो सँगसँगै कुराकानी सँगसँगै हामी अलिकति गीत पनि सुन्छौँ, किनभने धेरै दर्शक श्रोताहरूलाई गायक गायिकासँग अन्तर्वार्ता लिएपछि टुच्च गीत पनि जाओस् न भन्ने खालको हुन्छ होइन। गीत सुन्छौँ हामी, यताबाट सुन्ने कि यताबाट सुन्ने?
म सुनाउँछु है।
भागीरथ सुरु गर्छु न। के
गीत सुनाउन त हाम्रो भागीरथजी एकदमै।
केही दिनमै आउनेछ होइन, सुटिङ सकिसकेको छ आज।
जोबन पनि फुल जस्तै हो, ओइलिएर झर्छ, ओइलिएर झर्छ, मैले जति माया तिमीलाई भन कसले गर्छ, भन कसले गर्छ।
पशुपतिमा गजुरा टल्केरै हो, साडी पनि नखाएर साडी चोली लाएर व्रत बसाइछु, छम्म छम्म नाच्ने त ढल्किएरै हो, ओ छम्म छम्म नाच्ने त ढल्किएरै हो।
पशुपतिमा गजुरा टल्किएरै हो, पानी पनि नखाएर सारी चोली लाएर व्रत बसिछौ, छम्म छम्म नाच्ने त ढल्किएरै हो, छोइ छम्म छम्म नाच्ने त ढल्किएरै हो।
वाह, एकदमै हामीले त थोरै थोरै सुटिङको झलकहरू पनि हेरिसक्यौँ होइन। गीत एकदमै मजा आउने टाइपको छ, सुन्दा पनि हेर्दा पनि नाच हेर्दा पनि एकदमै, अनि यहाँहरूले पनि सुन्दा एकदमै महसुस गरिसक्नुभयो होला, एकदमै रमाइलो खालको गीत छ। दिदीले यो वर्षको तिजमा कतिवटा जति गीत गाउनुभयो?
मेरो अब हरेक वर्ष जस्तै सोलो गीत एउटा हुन्छ अनि एउटा डुएटमा सन्तु थापा र मेरो हुन्छ, त्यो चाहिँ कन्टिन्युटी छँदैछ। यो वर्ष चाहिँ म अलिकति धेरै अरू साथीहरूको अरू कलाकारको गीतहरूमा पनि आफ्नो आवाज भर्ने अवसर पाएकी छु। सम्पूर्ण गीत सङ्गीत गीतहरू गरेर करिब एक दर्जन गीतहरू गाएकी छु।
एक दर्जन जति दिदीको। अनि हाम्रो भागीरथजीको के छ तथ्याङ्क?
यसपालि चाहिँ अब पोहोर परारको जस्तो चाहिँ छैन होइन। अब मैले चाहिँ गाउँ चाहिँ धेरै गाएको छु, मेरो शब्द सङ्गीत चाहिँ थोरै छ यसपालि। अब पोहोर चाहिँ अब 4-5वटा नै मैले शब्द सङ्गीत गरेको थिएँ। यसपालि चाहिँ एउटा दुईवटा गीतमा मैले म्युजिक भर्ने अवसर पाएको छु। अनि त्यसपछि लगभग 4-5वटा गीत गाएको छु मैले अरू चाहिँ।
4।
अब भागीरथ आफैमा शब्द गीतकार पनि हो होइन, ऊ सङ्गीत पनि भर्न सक्ने मान्छे, गायक पनि, के भन्छ नि, मान्छे एक प्रतिभा अनेक क्या।
वाह, आज मलाई एकदमै सजिलो भइरहेको छ।
मलाई एकदम लाज लागिरहेको।
एकदमै लजाउने, गाउने, हाँस्ने
एनिवेज ओके, नेपालमा ओके छ त, किन लजाउनु
ओके छ त एकदमै होइन। सबै कामहरू भइरहेको छ आज। स्पेसल्ली हामी एकदमै मन्जु दिदीसँग कुराकानी गरिरहँदा यहाँको मलाई एकदमै मनपर्ने गीत र सबै दर्शक श्रोताहरूलाई पनि अत्यन्तै मनपर्ने गीत होइन, सानो सानो बाबु नानीदेखि लिएर एकदमै आमाहरूले पनि सुनिरहेको गीत, यति भनेपछि यहाँहरूले गेस पनि गरिसक्नुभयो होइन। तिमी लाइटर म भएको चुरोट एकदमै मलाई अत्यन्तै मनपर्ने गीत, यो अलिकति सुन्छु मेरै अनुरोधमा, मेरै लागि।
है कि वास्तवमै म एउटा कार्यक्रम सञ्चालिकाको हिसाबले यहाँहरूको माझमा चिनिरहँदा, मिडिया पर्सनको हिसाबले चिनिरहँदा पछिल्लो समयमा गायिका भनेर जुन एउटा ट्याग लगाइदिनु भयो, एउटा टर्निङ पोइन्टको रूपमा साबित भयो। हुन त थुप्रै गीत गाएँ, तर यो गीतले चाहिँ मलाई वास्तविक गायिकाको रूपमा चिनायो। म सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, स्पेसली रामजी खाँड, अर्जुन पोखरेलजी, यादव लम्साल जसको सहकार्यमा यो गीत भएको थियो होइन। तपाईँले जस्तै थुप्रै दर्शक श्रोताले मन पराइदिनु भएको छ र म गायिका बन्न पाएको छु। म सानो टुक्का सुनाउन चाहन्छु। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
वाह, एकदमै मलाई चाहिँ एकदमै मनपर्ने गीत।
कुकुरले डिस्टर्ब गरिरहेको छ,
एकदमै हामी यो अफिसभन्दा बाहिर, कार्यालयभन्दा बाहिर सुटिङको स्थल वरिपरि नै छौँ। सो यहाँनिर बाहिरी वातावरण पनि के के कुराहरू हामीले महसुस गरेको रमाइलो छ, एकदम ओके छ।
रमाइलो छ,
ओके, हामीले मन्जु दिदीको आवाजमा एकदमै लोकप्रिय होइन, एकदमै चर्चित गीत भनौँ न, मैले बुझेअनुसार एकदमै चर्चित गीत चाहिँ यहाँहरूलाई सुनाइसकेका छौँ। अब भागीरथजीले गीत त बोल्नु पनि हुन्छ अनि गीत पनि गाउन दिने रे, म चाहिँ धेरै कम बोल्छु, मलाई चाहिँ खै त गीत भने जस्तो लागिरहेको छ मलाई उहाँलाई हेर्दा। हामी भागीरथजीको आवाजमा पनि एउटा गीत सुन्छौँ।
कुन सुनाऊँ मलाई?
यहाँको 101 गीतहरू छन् जुन पनि सुनाउन सक्नुहुन्छ।
गोरखपुरको सलाई
एकदमै त्यो पनि सुनाउँदा हुन्छ। यहाँको कसलाई सोध्ने होलादेखि लिएर सबै गीतहरू चाहिँ मलाई मनपर्ने, यहाँले एउटा चुज गरेर सुनाउन सक्नुहुन्छ।
कसलाई सुनाउँछु म होइन।
ओके,
मलाई पनि मनपर्छ यो गीत एकदमै।
सबै thank you दिदी। सबैलाई यो टिमका सबैलाई सम्झँदै, विशेष गरी शिवमाललाई सबैलाई सम्झँदै सुनाउँछु म। कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला, मेरी माया कहाँ छिन् कहाँ खोज्ने होला।
वाउ,
वाह, कस्तो मिठो, एकदमै मन छुने खालको आवाज छ
एकदमै मलाई भागीरथ होइन, यो फिल्डका थुप्रै अब जुनियर सिनियर कोही सहकर्मीहरू पनि हुनुहुन्छ, जस्तो पशुपति रामजी, भागीरथ खुमन, यिनीहरूको भोइस यति मिठो लाग्छ, यति राम्रो छ। फेरि व्यवहारले पनि एकदमै my dear मान्छेहरू छन् क्या, त्यसले गर्दा पनि मनमुटु मस्तिष्कमा सधैँ भइराखेको हुन्छ होइन। प्रगति पनि राम्रो भइराखेको छ, अझै पनि धेरै धेरै शुभकामना भाइलाई।
ओके, दिदीले
रेस्पेक्ट गर्ने खालको कलाकार पनि उसले आफूभन्दा सिनियरहरूलाई एकदमै माया रेस्पेक्ट गर्ने, जुनियरहरूलाई माया गर्ने स्वभाव छ, एउटा ट्यालेन्ट पनि छ ममा, उसमा चाहिँ ममा अरे ममा पनि छ भन्दा त कसरी म सिङ्गर बन्थेँ होइन। एनिवेज
ओके, दिदीले पनि शुभकामना दिइसक्नु भएको छ। पक्कै पनि हाम्रो भागीरथजीको एकदमै उत्तरोत्तर प्रगतिको कामना हामी पनि गरिरहन्छौँ, गर्ने नै छौँ होइन। ओके, मिठो गीत सँगसँगै हामी भागीरथजीको अलिकति प्रशंसा गर्दै थियौँ। भागीरथजीको प्रशंसा गरिरहँदा मलाई अलिकति सोध्न मन लागेको कुरा, दिदीको बोल्ने शैली, बोल्ने कलाको त चर्चा भइ नै रहन्छ, गायकीको पनि कुरै छोडौँ, अनि अर्को कुरा चाहिँ मलाई लागेको, म सानो छँदा पनि दिदीलाई यस्तै देख्थेँ होइन, अहिले म आफै ठुली भइसकेँ, दिदीलाई यस्तै देख्छु। खासै मेन्टेन कसरी गर्नुहुन्छ यो ब्युटिनेस अनि यो एकदमै के भन्छ यसलाई मिलाएर?
मतलब बुझिनँ मैले, अब कस्तो सानो छँदा नि उस्तै म उस्तै त भने आमिनमा रूपामा जस्ट किडिङ होइन, त्यो त आफूले भने जस्तै उस्तै हो, सानो छँदा पनि जस्तो थिएँ उस्तै अहिले तिमीले भनेअनुसार होइन। अब बच्चामा पनि उही नाक कान मुख आँखा सबै थियो होइन, अहिले पनि छ।
दिदीसँग सकिँदैन। धेरैजनाको क्वेसन पनि हुन्छ क्या यो होइन।
Thank you so much. यो त्यस्तो कुनै पनि मेन्टेनेन्स होइन होइन, मलाई भगवान्ले दिएको एउटा उपहार हो, मेरो बुवा आमाले दिएको उपहार हो, तर पनि त्यस्तो साह्रै मेन्टेन गर्नुपर्ने भन्दा म एउटा एकदमै सकारात्मक सोच चाहिँ मेरो छ, that's why always happy होइन, जहिले पनि। अब यो चाहिँ एउटा चाम चाहिँ सधैँ छ ममा।
एकदमै अब हामी सबैजना एकदमै पोजिटिभ थिङ्किङ राखेर अगाडि बढौँ। दिदीमा जस्तै एकदमै ब्युटिनेस साम अनि के भन्छ त्यो सधैँभरि यङ टाइपको भइरहने एकदमै आमा छोरी इक्वल।
Young darling, what you saying? त कस्तो कुरा हो भने जस्तै 80 वर्षको मान्छे किन नहोस् त तपाईँको फिलिङ्स हो के, तपाईँ बुढो वैस भन्ने कुरा होइन,
एकदमै फिलिङ्स, इनर्जी अनि हरेक कुराहरू
तपाईँ हरेक कुराहरू मेन्टेन गर्दै जानुभयो, आफूलाई सधैँ यङ्गर सम्झिनुहोस् कि म सधैँ 16 वर्षको, मैले केही गर्नुपर्छ, अझै धेरै गर्नु छ मैले यसको लागि भन्ने कुराहरू सोच्नुभयो भने मलाई लाग्छ सधैँ यङ देखिन्छ। तर म चाहिँ त्यस्तो होइन, म चाहिँ स्टिल यङै छु, त्यो चाहिँ बेला छैन अझै। मलाई धेरै क्वेसनहरू यही आउँछ कि तपाईँ कस्तो यङ हुनुहुन्छ अरे। ए अफकोर्स म अहिले पनि यङ छु। त्यो किन थाहा छ रूपा, अब मैले चाहिँ एउटा 17 वर्षकै उमेरमा मेरो छोरी जन्म्यो होइन, अहिले हामी लेभलको उस त्यस्तै लेभलको देख्छौँ कि नानी र म हामीसँगै हिँड्दा पनि फेरि यस्तो मिल्ने साथी छौँ हामी, त्यसले गर्दा पनि मान्छेले त्यो नजरले हेरिदिँदो रहेछ कि यत्रो मन्जु पौडेलको यत्रो छोरी भइसकेपछि त ऊ त भयङ्कर उमेर गइसकेको होला टाइपको त्यस्तो सोचिदिनुहुन्छ कि। तर एनिवेज तपाईँहरूले जे सोचे पनि माया गर्नुभएको छ, that's good होइन, म त्यसमै एप्रिसिएट गर्छु। त्यसो केही होइन, म यङै छु।
एकदमै दिदीले स्पष्ट पारिसक्नु भएको छ, म यङ नै छु भन्ने कुरा आइरहेको छ। हामीले हेर्दा पनि दिदीलाई यङ नै देख्छौँ, अब एक्सेप्ट नगर्ने पनि कुरा भएन होइन। एनिवे, यिनै रमाइलो रमाइलो कुराकानी, मिठो मिठो गीत होइन, सँगसँगै समय पनि सकिन सकिन लागेको छ, तर समय सकिनुभन्दा अगाडि फेरि थोरै मात्रै कुराकानी गर्न चाहन्छु म दिदी अनि हाम्रो भागीरथ दाईसँग। तिज नजिकै छ, के छ दिदी प्लान? स्पेसल प्रोग्रामहरू टन्नै यता देश विदेश खाइरहेको होइन, के छ यो वर्ष?
यस्तो छ, अब तिज त्यही त तपाईँहरूले सुनिसक्नु भएको छ, एउटा सोलो गीत, अब डुएट गीत लगायतका थुप्रै गीतहरू, अब भागीरथको र मेरो यो गीत पनि आज सुटिङकै क्रममा हामी स्पोर्टमा छौँ होइन। गीत सङ्गीतहरू बजारमा आइरहेका छन्। यसको अलावा मेरो हकमा चाहिँ भोलिदेखि नै नेपाल छोड्दैछु, I mean प्रोग्रामको लागि होइन। अब भोलिदेखि अस्ट्रेलिया, जापान, दुबई हुँदै अनि तिजको दिन चाहिँ म पोखरामा आउँछु, नेपालमै आउँछु र नेपालमै रमाइलो गर्छौँ। यति बेला म एउटा सानो सोलो गीत गाइदिउँ।
ओके, एकदमै म अघि नैबाट भन्न खोजिरहेको थिएँ।
एउटा टिपिकल तिज हो होइन, त्यही भएर म आफैले गाइदिउँ भनेर भनेको रूपाले हो नि त, रूपाको मनलाई पनि थाहा छ यो गीत गाइदिउँ हुँदो भनेर अघिदेखि भनिरहेको थियो। मैले उसको मनसाय बुझेर यो वर्षको सोलो गीत हो, एकदमै रुचाइदिनु भएको छ। दिग्गज धौरालीले शब्द लेखिदिनु भएको छ। उहाँ एउटा पुरुष भएर पनि महिलाप्रति समर्पित रहेर यति मिठो शब्द लेख्नु भएको छ, साँच्चै तपाईँको पनि मन छुन्छ। म सानो टुक्का गुनगुनाउँछु। खुसी भो मन साह्रै जिते झैँ संसारै, खुसी भो मन साह्रै जिते झैँ संसारै, माइतीको दैलो टेक्दा बरीलाई, माइतीको दैलो टेक्दा बरीलाई, मनका दुःख उडी गए छिनमै, मनका दुःख उडी गए छिनमै, आमाको मुख देख्दा बरीलाई, आमाको देख्दा भरिलाई।
वाह, एकदमै मिठो गीत। एकदमै पछिल्लो क्रम समयमा चाहिँ बजारमा तीज सम्बन्धीका गीतहरू पनि एकदमै रङ्गी बिरङ्गी खालको भनौँ न, अलिकति पुरानो मौलिक गीतहरू हराइरहेको समयमा हाम्रो दिदीले चाहिँ एकदमै यो टिपिकल एकदमै मिठो, सुन्दा पनि काँडा जिरिङ जिरिङ उम्रिने खालको होइन, टक्क एउटा गीत।
यो एकदमै टिपिकलै गीत हो वास्तवमा। तपाईँले भने जस्तै मौलिक भाका हो, हामीले कसै भाका सङ्कलन भनेर पनि राखेको छैन। मेरो आमा हजुरआमाले गाउने लय हो यो, यसलाई हामीले त्यही अनुसार ल्याएर अलिकति टिपिकल पनि हामी लाउन त हाम्रो संस्कृति पनि प्रति पनि हामी समर्पित छौँ भन्ने हिसाबले यो गीतलाई गाएको होइन।
एकदमै
पोहोर साल पनि तपाईँहरूले लालुमै गीत सुन्नुभयो होला होइन, रामप्रसाद खनाल र मैले गाएको गीत अत्यन्तै मिठो गीत बनेको थियो।
एकदमै हो,
त्यस्तै गीत छ यो पालि पनि मन पराइदिनु भएको छ। छोटो समयमै पनि यति मिठो रेस्पोन्स आएको छ होइन। यसमा चाहिँ इमेज च्यानलको अनुषा पौडेलले फिचरिङ गरिदिनु भएको छ, त्यसमा अझै सुनमा सुगन्ध थपिएको छ। Thank you so much, यहाँहरूको माया, यहाँहरूको साथ र सद्भाव सधैँ पाइरहँ।
एकदमै मौलिकतालाई बचाउने प्रयासमा हाम्रो दिदीहरूको एकदमै ठुलो हात होइन अगाडि बढिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै thank you so much हामीले भन्नुपर्छ। दर्शक श्रोताले पनि कमेन्ट गर्नुहुन्छ होइन। ओके, यो मिठो गीत सँगसँगै दिदीको चाहिँ अब तिजको लागि देश विदेशतिर होइन ओल्ड टुर हो कि क्या हो यसपालि पुरा, त्यो सबैको लागि हामी शुभकामना शुभयात्रा भन्न चाहन्छौँ। अनि तिजको दिनमा चाहिँ नेपालमै मनाउने सुर छ।
ए तिजको दिन चाहिँ मेरो पोखरामा कार्यक्रम छ, 25 गते आउँछु म। छाया छवि अवार्ड हुँदैछ त्यहाँ पनि, त्यो अवार्ड पछाडि म चाहिँ पोखरा जान्छु। Thank you so much, यहाँहरू सबैलाई तिजको धेरै धेरै शुभकामना।
ओके, यहाँलाई पनि ओल्ड टुरको लागि धेरै धेरै शुभयात्रा। सँगसँगै यहाँले निमन्त्रणा पनि गर्न सक्नुहुन्छ, कुन कुन देश जानुहुन्छ, हाम्रो विदेशबाट संसारभरिबाट हाम्रो कार्यक्रम हेरिराख्नुहुन्छ नि त सबैजनाले।
अहिले चाहिँ अब सुरुमै हामी चाहिँ भोलि चाहिँ अस्ट्रेलियाको लागि म, देवी घरती, पशुपति शर्मा अनि सन्तु थापाको टिम छ होइन।
सो
फर्स्ट सो हाम्रो चाहिँ मेलबोर्नमा हुँदैछ अस्ट्रेलियाको, त्यस पछाडि सिडनी लगायतका 7वटा सिटीमा कार्यक्रम हुँदैछ अस्ट्रेलिया, त्यस पछाडि जापान, जापान पछाडि दुबई प्रोसेसिङमा छ, कन्फर्म चाहिँ भएको छैन। अनि म नेपाल आउनेछु। यहाँहरू सबैलाई जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ, मलाई थाहा छ विदेशमा बस्ने धेरै साथीभाइहरू, धेरै नेपाली दर्शक श्रोताहरूले हामीलाई माया गर्नुभएको छ र हामी त्यहाँ जान पाउँछौँ र आइराख्नुहुन्छ कार्यक्रममा। योपालि पनि पहिला पहिला जस्तै भव्य अनि सभ्य कार्यक्रम हुनेछ। सी you very सुन भन्नुपर्छ।
अघि यति भने पछाडि कार्यक्रम सक्सेस नहुने, सफलता नहुने कुरा भएन। हाम्रो भागीरथजीको के छ?
नेपालमै छ मेरो चाहिँ है केही कार्यक्रममा, त्यसो बाहिर चाहिँ प्रोसेसिङ भइरहेको छ, त्यस्तै नै हो।
ओके, यहाँलाई पनि धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छौँ हामी ओके नेपालको टिमबाट। शुभकामना सँगसँगै आजको लागि भने हामी बिदा हुनुपर्ने बेला भएको जस्तो लागिरहेको छ। अन्तमा यहाँहरूलाई असाध्यै माया गर्ने, सधैँभरि यहाँहरूको के भन्छ त्यो प्रगति चाहने, सफलता चाहने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो स्पेसल केही छैन, जे जे गरिराख्नु भएको छ त्यही गरिदिनुहोस् होइन। कन्टिन्युटी I mean माया गरिराख्नु भएको छ, गीत सङ्गीतलाई मन पराइदिनु भएको छ, तपाईँहरूको एउटा हौसलाले हामीलाई ठुलो सपोर्ट रहनेछ। सो यहाँहरूको साथ सदा पाइरहँ भन्दै आउँदै गरेको तिजको धेरै धेरै शुभकामना। Thank you, love you all.
विशेष गरी मेरा गीत मात्र होइन, सम्पूर्ण नेपाली गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु र सबै दिदीबहिनीलाई तिजको शुभकामना।
Okay छ त हेर्दै गर्नु होला, ओके छ, सब्सक्राइब पनि गर्दै गर्नु होला। Bye bye.
Okay, thank you so much. आज यो तिज विशेष जस्तै हो ओके नेपालको ओके छ त कार्यक्रममा हामीले चर्चित गायिका मन्जु पौडेल सँगसँगै चर्चित गायक भागीरथ चलाउनेसँगको रमाइलो कुराकानी यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। कार्यक्रम कस्तो लाग्यो, कुराकानी कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। सँगसँगै अर्को भिडियो लिएर हामी नआउँदासम्म, अर्को रमाइलो कुराकानी लिएर हामी नआउँदासम्म ओके नेपालका सम्पूर्ण गतिविधिहरू निहाल्दै रहनुहोला। सँगसँगै हाम्रो ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने यहाँहरूको रूपा सुनार पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाईँ नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।